ल हेलो एभ्रिवान, तपाईहरुलाई पार्टनरसिपको अर्को पार्टमा स्वागत छ। हामी एकदमै कन्सेप्चुअल्ली सबै कुराहरू पढिरहेछौँ है। हामीले के के पढिसक्यौँ त पार्टनरसिपमा भने हामीले meaning of partnership, nature of partnership, concept of पार्टनरसिपमा पाँचवटा कन्सेप्ट पढिसकेका छौँ हामीले है। के के पढ्यौँ? न्यू पिएसआर कसरी निकाल्ने, त्यसपछि गुडविलको एडजस्टमेन्ट कसरी गर्ने र भ्यालुएसन कसरी गर्ने, अनि डिस्ट्रिब्युट प्रोफिटहरूलाई डिस्ट्रिब्युट कसरी गर्ने, क्यापिटल एकाउन्ट कसरी हुन्छ, के के कतिवटा हुन्छन् र रिभ्यालुएसन र एसेट्सहरू। पार्टनरसिपमा कोही नयाँ पार्टनरसिप आउँदै गर्दा, नयाँ पार्टनर आउँदै गर्दा अथवा रिटायर हुँदै गर्दा, डेथ हुँदै गर्दाखेरि चाहिँ हामीले त्यो एसेट्स ल्याबिलिटीहरूलाई चाहिँ रिभ्यालुएसन गर्नुपर्ने हुन्छ। त्यसलाई कसरी रिभ्यालुएसन गर्ने भन्ने पनि त्यसलाई पढिसक्यौँ र त्यसको एकाउन्ट पनि हामीले बनाइसक्यौँ हो। त्यसपछि मेमोरेन्डम अफ रिभ्यालुएसन एकाउन्ट भनेको के हो त्यो पनि बनाइसक्यौँ। र लास्टमा मेन सबै पढिसकेपछि बुझ्नुपर्ने भनेको यसको admission, retirement and change in पिएसआरमा calculation गर्दै गर्दाखेरि इक्जाममा कसरी गर्ने त भनेर त्यसको स्टेप बाई स्टेप ट्रिक पनि मैले तपाईहरुलाई दिइसकेँ। अब मेन त मैले यसमा तपाईहरुले यो बुझिसकेपछि लगभग हाम्रो सबै कन्सेप्टहरू लगभग गर्ने त्यसै गरी नै हो। डिसोल्युसन अफ पार्टनरसिपको अलिकति फरक होला हो, नभए अरू प्रायको चाहिँ हामीले यसमा जुन जुन स्टेप मैले दिएँ त्यही अनुसार ट्रिटमेन्टहरू फरक हुँदै जाने हो। तर अरू त क्यापिटल एडजस्टमेन्ट पनि सेम हो। हामीलाई बाँकी छ क्यापिटल एडजस्टमेन्ट पढ्न। यसमा यो पनि ट्रिटमेन्ट गर्ने हो। डेथ अफ पार्टनरको डेथ हुँदै गर्दाखेरि पनि गर्ने कन्सेप्चुअल स्टेप त तिनै नै हुन्, तर त्यसमा ट्रिटमेन्टहरू थोरै थोरै फरक हुन्छ हो। के हो त स्टेप? मैले अगाडि पनि भनिसकेको थिएँ। सुरुमा हामी के गर्छौँ त न्यू पिएसआर निकाल्छौँ, त्यसपछि रेक्टिफिकेसन अफ इरर केही छ भने त्यो गर्छौँ, अर्को रिभ्यालुएसन गर्ने भयौँ, त्यसपछि भ्यालुएसन गुडविलको क्यालकुलेसन गर्ने गयौँ, त्यसपछि प्रोफिटहरू कुन बाँकी छ भने त्यसलाई प्रोफिट रिजर्भ लस छ भने त्यसलाई डिस्ट्रिब्युट गर्ने भयौँ, त्यसपछि क्यापिटल कन्ट्रिब्युसन न्यू पार्टनर आएकोलाई एडजस्टमेन्ट गर्ने भयौँ र कोही गएको छ भने त्यसलाई रिटायर भएको छ भने त्यसको पनि एडजस्टमेन्ट गर्ने भयौँ र त्यसपछि पार्टनर्स क्यापिटल एकाउन्ट र क्यापिटल एडजस्टमेन्ट गर्ने भयौँ, त्यसपछि ब्यालेन्स सिट भइहाल्यो। भनिसकेपछि आज हामी पढौँ क्यापिटल एडजस्टमेन्ट हो। ल क्यापिटल एडजस्टमेन्ट भनेको के होला यसो विचार गरौँ त। क्यापिटल एडजस्टमेन्ट, ल क्यापिटल एडजस्टमेन्ट भनेको के होला? नाममै के छ त? क्यापिटललाई एडजस्ट गर्ने हो। केमा त? प्रोफिट सेयरिङ रेसियोमा। कुनै पनि पार्टनर्सहरू एडमिसन भएको बेला, रिटायर भएको बेला, डेथ भएको बेला हो, चेन्ज इन पिएसआर हुँदै गर्दाखेरि हो त्योलाई क्यापिटल चाहिँ हामी कसरी एडजस्ट गर्ने त भन्ने कुरा भनेको मेन कुरा हो यसमा हो। कसरी गर्छौँ त अब यहाँ हेरिहालौँ, केही छैन। Capital adjustment means bringing the partners capital at PSR हो। पार्टनर्स क्यापिटललाई चाहिँ हामीले पार्टनर्स क्यापिटललाई पिएसआरमा एडजस्ट गर्ने भनेको के हो त? क्यापिटल एडजस्टमेन्ट हो। तर कसरी कति कति बेला एडजस्ट गर्ने त भन्दा when the question requires for capital adjustment. Capital adjustment क्वेसनमा capital adjustment गर भनेर भनेको छ भने हामी क्यापिटल एडजस्टमेन्ट गर्छौँ। In case of admission of the partner capital contribution, admission कुनै पनि पार्टनर एबिसी थियो हाम्रो पार्टनर्स, ए र बी एक्जिस्टिङ पार्टनर्स थिए, सी भनेको चाहिँ नयाँ पार्टनर थियो हो। त्यो नयाँ पार्टनरले चाहिँ क्यापिटल आउँदै गर्दाखेरि क्यापिटल कन्ट्रिब्युसन गरेको छ भने क्यापिटल एडजस्टमेन्ट गर्नुपर्ने भयो। In case of retirement of partners, retiring partners is being paid in the cash but question does not specific the amount contribution by the contributing partner. अब रिटायरमेन्ट पार्टनर कुनै पनि पार्टनरमा एबिसी तिनवटा पार्टनर थिए, सी चाहिँ रिटायर भयो भने हो त्यसले चाहिँ रिटायर हुँदै गर्दाखेरि कति क्यापिटल त्यसलाई दिनुपर्ने भयो हो, कति चाहिँ कसलाई कसले क्यासमा दिने हो कि उसले ब्याङ्कमा दिने हो, कुनै एसेट्समा उसले मिलाउने हो कि अथवा कुनै लोन एकाउन्टमा उसले हाल्ने हो कि हो, यो सबै कुराहरू चाहिँ हामीले क्यापिटल एडजस्टमेन्टबाट गर्ने गर्छौँ हो। अब कसरी अप्लाई गर्ने त, क्यापिटल एडजस्टमेन्ट कसरी गर्ने त भन्दा find out the total capital अथवा न्यू क्यापिटल अफ पार्टनरसिप। फर्स्टमा हामीले क्यापिटल एडजस्टमेन्ट गर्नुपर्दा के गर्ने त? टोटल क्यापिटल अथवा न्यू पार्टनरसिप पत्ता लगाउने, न्यू क्यापिटल पार्टनरसिपको न्यू क्यापिटल पत्ता लगाउने। कसरी पत्ता लगाउने त? टोटल क्यापिटल निकाल्नलाई balance of partners capital of the all after adjustment into reciprocal of existing partners PSR in new partnership. भनेको के हो त भन्दा जस्तै हामीले पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँछौँ नि, पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदै गर्दाखेरि जुन हामीलाई सबै एडजस्टमेन्ट राखिसकेपछि ब्यालेन्स फिगर आएको हुन्छ हो त्यो भनेर बुझ्दा पनि भयो। Balance of partners capital all after all adjustment, सबै एडजस्टमेन्ट गरिसकेपछि पार्टनर्स क्यापिटलमा जे बाँकी रहन्छ अमाउन्ट त्यो भनेको यो भयो into reciprocal of existing partners PSR in the new partnership. Existing partners है, एडमिसनको केसमा जो जो अहिले एक्जिस्टिङ पार्टनर थिए, न्यू पार्टनर आएको होइन, एबिसी थिए भने ए र बी भनेको एक्जिस्टिङ पार्टनर्स भए हो, त्यसको चाहिँ रिसिप्रोकल गरिसकेपछि के आउने भयो त? टोटल क्यापिटल अथवा न्यू क्यापिटल। अब त्यही केसमा फेरि अर्कोमा रिटायरमेन्ट, डेथ अथवा चेन्ज इन पिएसआर अनि एडमिसन र रिटायरमेन्ट सेम डेटमा भएको छ भने त्यस्तो केसमा कसरी क्यालकुलेट गर्ने भयो त?
टोटल क्यापिटल भनेको balance of the partners capital after all adjustment हो। अल सबै एडजस्टमेन्ट गरिसकेपछि जति बाँकी रहन्छ त्यो भनेको चाहिँ हाम्रो के भयो त? टोटल क्यापिटल भयो। कुन केसमा? Retirement, death, change in PSR र एडमिसन र रिटायरमेन्ट सेम डेटमा भएको छ भने त्यस्तो हुने भयो। अनि अर्को के गर्नुपर्ने भयो? टोटल क्यापिटल पत्ता लगायौँ। टोटल क्यापिटल अथवा न्यू क्यापिटल पत्ता लगाइसकेपछि distribute such new capital as a closing balance हो। डिस्ट्रिब्युट गर्ने balance CD of the partners क्यापिटलको अनुसार, जुन हामी पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँछौँ त्यसमा ब्यालेन्स सिडी आएको अनुसार त्यही अनुसार डिस्ट्रिब्युट गरिदिने। Excess cash as refund to the partners and short cash is contributed by the partner भनेको एक्सेस क्यास अझै बाँकी रह्यो भने क्यास चाहिँ हामी रिफन्ड गरिदिने, अरू भयो भने त्यहीँ मिलाउने, सकिहाल्यो। क्यापिटल एडजस्टमेन्ट गर्ने भनेको यति हो। मेन बुझ्नुपर्ने क्यापिटल एडजस्टमेन्ट भनेको यही नै हो। यति बुझिसकेपछि क्यापिटल एडजस्टमेन्ट सकिहाल्यो है, केही छैन। यो म फेरि प्र्याक्टिकल क्वेसन गर्दै गर्दाखेरि नि ठ्याक्कै कन्सेप्ट फेरि देखाएर प्र्याक्टिकल क्वेसन पनि गराउनेवाला छु। त्यो हुँदा क्यापिटल एडजस्टमेन्टको नि कति बेला गर्ने भयो त? क्वेसनले भनेको बेला क्यापिटल एडजस्टमेन्ट गर्ने भयो। कुनै पनि नयाँ पार्टनर आएको छ भने क्यापिटल एडजस्टमेन्ट गर्नुपर्ने भयो, त्यसले क्यापिटल लिएर आएको छ भने हो। अनि कुनै पनि पार्टनर रिटायर भएको छ र त्यसलाई चाहिँ सेटलमेन्ट गर्नुपर्ने छ भने हामीले के गर्ने भयो त? क्यापिटल एडजस्टमेन्ट गर्ने भयो। भनेपछि क्यापिटल एडजस्टमेन्ट पनि सक्यो। अब जाउँ joint life policy. Joint life policy JLP भनेको के होला? जेएलपी भनेको के हो त? मैले अगाडि पनि भनिसकेको थिएँ। जेएलपी भनेको के हो त? एउटा इन्सुरेन्स पोलिसी हो। इन्सुरेन्स पोलिसी हो जसले चाहिँ पार्टनर्सहरूलाई एकदम सुरक्षित राख्नको लागि, मद्दत गर्नको लागि जेएलपी इन्सुरेन्स भन्ने बित्तिकै के हो त? इन्सुरेन्सले हामीलाई केही तरिकाले सुरक्षित राख्छ भन्ने हो। हेरिदिइहालौँ त। Joint life policy is an insurance policy of the all partners taken together हो। सबै पार्टनर्सहरूलाई चाहिँ एक ठाउँमा ल्याउनको लागि, जस्तै यो बुझिदिइहालौँ यो यसमा। जस्तै जेएलपी भनेको के हो त? ए भन्ने एउटा पार्टनरसिप मिलेर गरेको कम्पनी छ होइन, पार्टनर्सहरू मिलेर। अब यसले इन्सुरेन्स कम्पनीमा जाने भयो, इन्सुरेन्स कम्पनीमा यसले प्रिमियम तिर्ने भयो हो, प्रिमियम तिर्ने भयो। अनि यसले के गर्ने भयो? रिस्क कभरेज गर्ने भयो, रिस्क कभरेज गर्ने भयो हो। मेन यही हो इन्सुरेन्स कभरेज, ठ्याक्कै यही हो। जोइन्ट लाइफ पोलिसी भनेको नि यही हो। अब यसमा के हुने भयो त? अब जोइन्ट लाइफ पोलिसीमा चाहिँ हाम्रो के छ त? पार्टनरसिपमा कुनै पनि एडमिसन हुँदै गर्दाखेरि, रिटायरमेन्ट हुँदै गर्दाखेरि अनि डेथ हुँदै गर्दाखेरि चाहिँ के हुने भयो त? त्यो इन्सुरेन्स प्रिमियमको रिस्क कभरेजलाई पनि त क्यालकुलेसन गर्नुपर्ने भयो नि त हो। त्यो क्यालकुलेसन चाहिँ अब कसरी गरिन्छ त? एकचोटि चेक गरौँ। Adjustment or treatment of the JLP कसरी ट्रिटमेन्ट गरिन्छ त भन्दा, adjustment of the JLP in case of admission, retirement, यो थाहा पाउनु पऱ्यो है, कहिले कहिले एडमिसनको केसमा, रिटायरमेन्टको केसमा, डेथको केसमा, चेन्जिङ पिएसआरमा र डिसोल्युसन अफ पार्टनरसिप हुँदै गर्दाखेरि, सबै हुँदै गर्दाखेरि जेएलपीको ट्रिटमेन्ट कसरी हुन्छ त भन्दा, in case of admission, retirement र चेन्ज इन पिएसआर हुँदै गर्दाखेरि यो तिनवटा केसमा याद गर्ने है, केमा? एडमिसनमा, रिटायरमेन्टमा र चेन्ज इन पिएसआर हुँदै गर्दाखेरि JLP is revalued up to its surrender value through revaluation account, no treatment for JLP reserve हो। अब हामीले जेएलपी दिएको छ भने त्यसलाई सरेन्डर भ्यालुसम्म रिभ्यालुड गर्छौँ, त्योभन्दा माथि जाँदैनौँ। सरेन्डर भ्यालु हामीलाई क्वेसनमा दिएको हुन्छ हो, त्योसम्म मात्रै हामी जेएलपीलाई रिभ्यालुड गर्छौँ। कहाँबाट त? रिभ्यालुएसन एकाउन्टबाट। रिभ्यालुएसन एकाउन्टमा हामी जेएलपीलाई ट्रिटमेन्ट गर्ने भयौँ। एडमिसन, रिटायरमेन्ट, चेन्ज इन पिएसआरको केसमा जेएलपी रिजर्भलाई हामीले केही पनि गर्ने भएनौँ। अर्को डेथ अफ पार्टनर, डेथको केसमा अब के गर्ने भयौँ त? JLP is revalued up to its policy amount through partners capital account. अब कुनै पनि पार्टनरको डेथ भएको केसमा जोइन्ट लाइफ पोलिसीलाई हामीले के गर्ने भयौँ त? पोलिसी अमाउन्ट भनेको इन्सुरेन्सको पोलिसी अमाउन्ट हुन्छ हो, त्यो पोलिसी अमाउन्टसम्म चाहिँ हामीले रिभ्यालुड गर्ने भयौँ र त्यो चाहिँ कहाँबाट त? पार्टनर्स क्यापिटल एकाउन्टबाट चाहिँ हामीले त्यसलाई रिभ्यालुड गर्ने भयौँ। र JLP reserve is also distribute to the partners at PSR. Partners क्यापिटलबाट गर्ने भइसकेपछि जुन जेएलपी रिजर्भ दिएको छ त्यो रिजर्भ पनि हामीले सबैलाई डिस्ट्रिब्युट गर्ने भयौँ। किन त भन्दा अब यो पार्टनर त कस्तो डेथ भइसक्यो, पार्टनर त अब हामीसँग पार्टनरसिपमा बसेर काम गर्न सक्ने छँदै छैन भनिसकेपछि जुन रिजर्भमा राखेको थियो जेएलपीको त्यो रिजर्भ पनि त कति पाउँछ उसले पाउनुपर्ने अथवा तिर्नुपर्ने केही हुनसक्छ हो, त्यसलाई चाहिँ हामीले सबै मिलाएर डिस्ट्रिब्युट गर्नुपर्ने भयो। जेएलपी रिजर्भ भनेपछि उसलाई दिनुपर्ने भयो, कति दिनुपर्छ हामी त्यो अनुसारले केमा? पिएसआरमा, प्रोफिट सेयरिङ रेसियोमा उसलाई डिस्ट्रिब्युट गर्ने भयौँ केमा? डेथको केसमा। अब अर्को dissolution of partnership, partnership dissolution हुँदै गर्दाखेरि के गर्ने भयौँ त? JLP and JLP reserve are transfer to realisation account as a normal assets and liability. जेएलपीलाई र जेएलपी रिजर्भ दुइटैलाई हामीले कहाँ ट्रान्सफर गर्ने भयौँ त? डिसोल्युसन अफ पार्टनरसिप हुँदै गर्दाखेरि हामी रियलाइजेसन एकाउन्ट बनाउँछौँ। रिभ्यालुएसन र रियलाइजेसन फरक फरक एकाउन्ट हो नि है। रिभ्यालुएसन भनेको हामी कुनै पनि केसमा death, admission, retirement, change in PSR, डेथको केसमा रिभ्यालुएसन, एसेट्सहरूलाई रिभ्यालुएसन गर्ने हो। तर डिसोल्युसन अफ पार्टनरसिप भनेको रियलाइजेसन, एसेट्सहरू ठ्याक्कै एक्ज्याक्ट के छन् त भनेर रियलाइजेसन एकाउन्ट बनाउने हामी बनाउँछौँ। एज अ नर्मल एसेट्स र ल्याबिलिटीकै रूपमा जेएलपी र जेएलपी रिजर्भलाई पनि हामीले ट्रान्सफर गर्ने भयौँ डिसोल्युसन केसमा हो। अब यो त गर्ने भयौँ। यति गरिसकेपछि कसरी ट्रिटमेन्ट गर्ने होला त? When JLP is treated as expenses, एक्सपेन्सेसको रूपमा ट्रिटेड गरियो भने जेएलपीलाई के हुन्छ त? For payment of the premium, premium तिर्दा जेएलपी प्रिमियम टु क्यास भयो, क्यास जाने भयो, जेएलपी प्रिमियम तिरै हालियो। अनि फर the यो सबै क्यालकुलेसन प्र्याक्टिकल क्वेसन गर्दै गर्दाखेरि अझ बुझ्नुहुन्छ मजाले। For the transfer of JLP premium सँगसँगै गर्न पाएको हुन्थ्यो, तर कन्सेप्ट चाहिँ सकाइसकेपछि प्र्याक्टिकल क्वेसन गरौँ भनेर हो। त्यति बेला पनि यो फेरि कन्सेप्ट दोहोऱ्याउँछु है प्र्याक्टिकल क्वेसन गर्दै गर्दाखेरि नि। अहिले सरसर तपाईँहरूले हेर्नु होला एकदम रिभिजन टाइपमा। अनि फर ट्रान्सफर कुनै पनि जेएलपी प्रिमियम चाहिँ पिएल एकाउन्टमा ट्रान्सफर गर्दै गर्दा के हुने भयो त? PNL account debit to JLP reserve हुने भयो। Under this method no JLP account is created in the books because JLP premium is close by transferring its PL account. किनभने हामीले जेएलपी प्रिमियमलाई चाहिँ कहाँ ट्रान्सफर गरिसकेका हुन्छौँ त? पिएल एकाउन्टमा ट्रान्सफर गरिसकेका हुन्छौँ। त्यो हुँदा जेएलपी एकाउन्ट चाहिँ बनाउनु पर्ने भएन हो। ल, जेएलपीलाई चाहिँ हामीले एसेट्सको रूपमा ट्रिटमेन्ट गऱ्यौँ भने के हुन्छ त? जोइन्ट लाइफ पोलिसीलाई चाहिँ एसेट्सको रूपमा ट्रिटमेन्ट गर्दा when JLP premium is paid, JLP account debit to cash अथवा ब्याङ्क हुने भयो। For transfer the excess amount to the PL account to bring the JLP to surrender value गर्दाखेरि के हुने भयो त? PL account debit to JLP हुने भयो। जुन हामीले भ्यालुएसन गर्दै गर्दाखेरि जेएलपी र सरेन्डर भ्यालु बिच भ्यालुएसन गर्छौँ, जुन त्यसको डिफ्रेन्स हुन्छ, त्यसमा भएको एक्सेस अमाउन्ट हुन्छ, त्यसलाई हामीले कहाँ ट्रान्सफर गर्ने भयौँ? पिएल एकाउन्टमा ट्रान्सफर गर्ने भयौँ हो। त्यसलाई भइहाल्यो। अनि ब्यालेन्स प्लस प्रिमियम, प्रिमियम जति हामीले तिरेको थियौँ त्यो माइनस सरेन्डर भ्यालु चाहिँ त्यसको त्यही अनुसारले क्यालकुलेसन गर्ने भयौँ, सकिहाल्यो। अब जस्तै होइन जेएलपी र जेएलपी रिजर्भलाई चाहिँ हामीले क्रेडिटेडको रूपमा गऱ्यौँ भने, जस्तै when JLP and JLP reserve is created, JLP reserve create गर्दै गर्दा के हुने भयो त भन्दा for JLP premium paid तिर्दै गर्दाखेरि जेएलपी एकाउन्ट टु क्यास हुने भयो, यही भइहाल्यो जेएलपी प्रिमियम। अनि क्रिएटिङ जेएलपी रिजर्भ, रिजर्भ create गर्दै गर्दाखेरि PL account debit to JLP रिजर्भमा जाने भयो। अनि for cancellation of excess amount to bring JLP and JLP reserve to its surrender value, ठ्याक्कै अहिलेकै जस्तो केसमा के हुने भयो त? JLP reserve to JLP account हुने भयो, सकिहाल्यो। यसको यो धेरै ट्रिटमेन्ट बुझ्ने भन्दा पनि यसमा मेन बुझ्न पर्ने भनेको चाहिँ के हो त भन्दा अहिले सुरुमा जुन भनेको थिएँ मैले हो, यो चाहिँ बुझ्न पर्यो। यो ट्रिटमेन्ट जेएलपीको ट्रिटमेन्ट कसरी हुन्छ भन्ने यो यति कुरा चाहिँ जेएलपीको बुझ्न पर्यो। यति बुझिसकेपछि जेएलपीको ट्रिटमेन्टलाई नै लगभग बुझिन्छ हो। ल, अब जेएलपीको नै हामीले हेरिसक्यौँ। जेएलपी पछि अब हामी जाऊँ डेथ अफ पार्टनर्स। कुनै पनि पार्टनर्सको डेथ हुँदै गर्दाखेरि अब पार्टनरसिपमा त्यसको इम्प्याक्ट कसरी पर्छ त हो। कुनै पनि पार्टनरको डेथ भयो, डेथ भइसकेपछि त्यसको इम्प्याक्ट कसरी पर्छ? अब डेथ अफ अ पार्टनर, अब डेथ मान्छेको डेथ हुने भनेको, कुनै पनि पार्टनरको डेथ हुने भनेको ल यार भोलि चाहिँ अलि मलाई बाँच्न मन लाग्यो होइन, भोलि चाहिँ मर्दैन पऱ्यो यार भने जस्तो हो र? होइन नि त। भनेपछि डेथ भनेको के हो त? कहिले हुन्छ यो थाहा छैन हो। कुनै पनि फाइनेन्सियल इयरमा अब कहिले म यो दिन चाहिँ यहाँ चाहिँ गएर मर्छु भन्ने हुन्छ? हुँदैन नि त। यहाँ चाहिँ हुन्छ मेरो डेथ हुन्छ भन्ने हुन्छ नि त। कुनै पनि पार्टनरको हुन्छ? हुँदैन नि त। भनेपछि डेथ भनेको के हो त? एउटा अनप्लान रिटायरमेन्ट जस्तो भयो फ्रम पार्टनरसिप। किनभने ल मानौ यो चाहिँ एउटा फाइनेन्सियल इयर भयो, यहाँ चाहिँ डेथ भयो हो। डेथ भइसकेपछि त्यो पार्टनर त हामीसँग काम गर्न बसेन भनेपछि रिटायर हुँदाखेरि के हुन्थ्यो? यहाँनिर रिटायर भयो भनेपछि यो पछि पनि हामीसँग काम गर्न हुँदैन थियो। त्यो डेथ भइसकेपछि नि यो अब हामी यहाँ हामीसँग पछि काम गर्न भएन भनिसकेपछि डेथ भनेको के रहेछ त? अनप्लान रिटायरमेन्ट रहेछ के हो। Death is a unplanned retirement भयो। अब यो अनप्लान रिटायरमेन्ट जस्तै यसलाई कसरी ट्रिटमेन्ट गर्ने होला त यसमा भने सेम है कि त हामीले कुनै पनि अगाडि जुन हामीले रिटायरमेन्टमा जसरी हामीले ट्रिटमेन्ट गर्ने भनेको थियौँ लगभग सेम नै हुन्छ हो। तर जेएलपीको केसमा हामीले भर्खर पढ्यौँ के केमा फरक हुन्छ त? जेएलपीको केसमा हामीले के फरक गर्ने भयौँ? अहिले भर्खर भनेको थियौँ रिटायरमेन्टमा हामीले के गर्छौँ त? सरेन्डर भ्यालुसम्म रिभ्यालु गर्छौँ, जेएलपीलाई अनि जेएलपी रिजर्भको ट्रिटमेन्ट गर्दैनौँ, रिभ्यालुएसन एकाउन्टबाट गर्छौँ त्यसको। अब डेथमा चाहिँ यसको के गर्ने भनेको थियो? डेथको केसमा पोलिसी अमाउन्टसम्म जान्छौँ, पोलिसी अमाउन्टसम्म, र जेएलपी रिजर्भलाई पनि हामीले डिस्ट्रिब्युट गर्छौँ हो। जेएलपी रिजर्भलाई पनि हामीले डिस्ट्रिब्युट गर्छौँ र पोलिसी अमाउन्टसम्म जान्छौँ। एउटा फरक भनेको के हो त? जेएलपीको फरक भयो। अब अर्को प्रोफिटको केसमा पनि त फरक हुने भयो, किनभने रिटायरमेन्ट हुँदै गर्दाखेरि, डेथ हुँदै गर्दाखेरि कुनै पनि एक्चुअल प्रोफिट निकाल्नु पर्ने भयो। अब हामीले के गर्नेवाला छौँ त? अब प्रोफिटको ट्रिटमेन्ट फरक हुने भयो। अब यसमा डेथमा के हुने भयो त? जहाँ यहाँ डेथ भएको छ, यो डेथ भएकोसम्म यहाँसम्म प्रोफिट कति कमायौँ त हो, यो प्रोफिटलाई पनि त डिस्ट्रिब्युट गर्नुपर्ने भयो नि त। भनिसकेपछि दुईवटा मेथड, एक्चुअल मेथड अनुसार एउटा हुने भयो, अर्को भनेको एस्टिमेटेड प्रफिट मेथड अनुसार चाहिँ हामी एक्चुअल प्रफिट कति भयो निकाल्न सक्यौँ भने एक्चुअल प्रफिट अनुसार निकाल्छौँ, होइन भने पास्टको डाटालाई एनालाइसिस गरेर एस्टिमेटेड प्रफिट निकाल्छौँ। अनि त्योसम्म डेथ कहिले भयो त्यो डेटसम्मको हामीले प्रोफिटलाई क्यालकुलेसन गरेर डिस्ट्रिब्युट गरिदिन्छौँ हो। डिस्ट्रिब्युट किन गर्नु पऱ्यो त भने त्यो डेथ भइसकेपछि त्यो पार्टनरलाई दिन पऱ्यो नि त। उसले काम गरुन्जेल कम्पनीले कमाएको, पार्टनरसिपले कमाएको पैसा त उसले पनि त पाउनु पऱ्यो। भनिसकेपछि त्यो पनि हामीले दिनुपर्ने भयो हो। अब अर्को भनेको हामीसँग पार्टनर्स डेथ भइसकेपछि काम गर्न छ त छैन भनिसकेपछि उसको क्यापिटललाई हामीले के गर्नुपर्ने भयो? उसको क्यापिटललाई पनि हामीले उसको लिगल रिप्रेजेन्टेटिभ अथवा लिगल हायरलाई चाहिँ हामीले ट्रान्सफर गरिदिनु पर्ने भयो। उसको क्यापिटललाई पनि हामीले के गर्यौँ त? लिगल हायरलाई ट्रान्सफर गरिदिने भयौँ, लिगल हायर अकाउन्टमा ट्रान्सफर गरिदिने भयौँ उसको क्यापिटल पनि। उसले तिरेको पैसा, उसको लगानी त उसलाई फिर्ता पाउनै पऱ्यो नि त। भनेपछि उसको क्यापिटललाई पनि हामीले त्यसरी ट्रिटमेन्ट गरिदिने भयौँ। अनि अर्को भनेको क्यापिटल ट्रान्सफर त गऱ्यौँ, त्यसलाई सेटलमेन्ट पनि गर्नुपर्ने भयो। सेटलमेन्ट भनेको जुन पार्टनर्सको डेथ भयो त्यो पार्टनर्सको त अकाउन्ट त अब हामी त बन्द गर्नुपर्ने भयो। भनेपछि त्यो पार्टनर्सको अकाउन्टलाई पनि हामीले सेटलमेन्ट गर्नुपर्ने भयो। उसले केही तिर्नुपर्ने छ भने, कसैलाई तिर्नुपर्ने छ भने तिर्ने, पाउनु पर्ने छ भने पाउने हो। त्यो गरिसकेपछि हामीले यति डेथको केसमा यति चारवटा कुरा चाहिँ हामीले थाहा पाउनु पर्ने भयो। रिटायरमेन्टको भन्दा फरक यति कुरा गर्ने भयौँ। के त? जेएलपीलाई पोलिसी अमाउन्टसम्म हामीले भ्यालुएट गर्ने भयौँ र जेएलपी रिजर्भलाई डिस्ट्रिब्युट गर्ने भयौँ। प्रोफिटलाई एक्चुअल प्रफिट मेथड अथवा एस्टिमेट प्रफिट मेथड अनुसार प्रफिट नै डिस्ट्रिब्युट गर्ने भयौँ। क्यापिटल हामी कसलाई ट्रान्सफर गर्ने भयौँ? उसको लिगल हायरलाई ट्रान्सफर गरिदिने भयौँ अथवा उसको रिप्रेजेन्टेटिभलाई ट्रान्सफर गरिदिने भयौँ र उसको अकाउन्टलाई चाहिँ हामीले सेटलमेन्ट गरिदिनु पर्ने भयो हो। ल, त्यही अनुसार हेरौँ त एकचोटि। Death of the partner, death is the unplanned retirement from partnership. Adjustment for the death of partner is in partnership is same as retirement हो। रिटायरमेन्ट जस्तै सेम हुने भयो, एक्सेप्ट the following. के केमा? एडजस्टमेन्ट फर the JLP, जेएलपीमा in case of the retirement of the partner, JLP is revalued up to its surrender value. Part रिटायरमेन्टमा के हुन्थ्यो? सरेन्डर भ्यालुसम्म हामीले रिभ्यालुट गर्थ्यौँ, but in case of death of the partner, JLP is revalued up to its policy amount. Revaluation gain on the JLP is directly transfer to the partners capital account at PSR. हामीले रिभ्यालुएसनलाई कहाँ ट्रान्सफर गर्ने भयौँ त? पार्टनर्स क्यापिटलमा सिधै ट्रान्सफर गरिदिने भयौँ। अर्को distribute of the profit up to the date of the death. जुन दिन डेथ भयो त्यो डेटसम्मको हामीले प्रोफिट पनि क्यालकुलेसन गर्नुपर्ने भयो। There are the two method of the calculation the profit. Actual profit भयो, actual profit up to the date of the death is calculated by the preparing final account up to the date of the death and actual profit is distributed the existing partners including the deceased partner. सबै जो जो पार्टनर थिए एक्जिस्टिङ पार्टनर सबैलाई डिस्ट्रिब्युट हुने भयो र त्यो जो पार्टनरको डेथ भएको हो त्यो पार्टनरलाई पनि हामीले डिस्ट्रिब्युट गर्ने भयौँ। अर्को भनेको एस्टिमेटेड प्रफिट मेथड अनुसार past few years are taken in the consider to the calculation estimate profit up to the date of the death. Any increasing or decreasing trend in the profit is also adjusted in the estimated profit method. पास्टको डाटालाई एनालाइसिस गर्ने, अब यो पास्टको डाटामा हेर्दै गर्दा प्रफिट बढिरहेछ घटिरहेछ त्यही अनुसारले आफ्नो एस्टिमेट गर्ने र प्रफिट क्यालकुलेसन गर्ने, लास्टमा त डिस्ट्रिब्युट नै गर्ने हो हैन। अब यो भयो। यो पछि हाम्रो अर्को के भयो त? जुन एस्टिमेटेड प्रफिट छ, एस्टिमेटेड प्रफिटलाई हामीले कसरी ट्रिटमेन्ट गर्ने भयौँ? Journal entry for the distributed of the estimated profit, PL suspense account debit to deceased partner. At the end of the year, balance profit after adjustment of the profit and loss suspense account is distributed among the remaining partners. हो, रिमेनिङ पार्टनर्सलाई चाहिँ बाँकी रहेको एडजस्टमेन्ट पछि बाँकी रहेको चाहिँ हामीले बाँडिदिने भयौँ। अब त्यसपछि अर्को भनेको ऊ जुन डेथ भएको पार्टनर छ त्यसको क्यापिटललाई चाहिँ हामीले लिगल हायर एकाउन्टमा ट्रान्सफर गरिदिने भयौँ हो। Transfer of deceased partner capitals account to his legal account. Balance of the partner's capital and the current account of the deceased partner is transferred to his legal representative account. Legal representative loan account for the final settlement. Final settlement गर्न उसको लिगल रिप्रेजेन्टेटिभ लोन एकाउन्ट पनि गर्नुपर्ने हुनसक्छ। Deceased partners capital account debit, deceased partners current account debit to partners legal representative to deceased partner legal representative loan account भयो, सकिहाल्यो यो पनि। सेटलमेन्ट गरिदिनु पऱ्यो। Settlement of the account of the legal representative of the deceased partners. If the legal representative account is of the deceased partner is not settled on the date of the death, जुन डेटमा हो, जुन डेटमा डेथ भएको हो त्यसमा सेटलमेन्ट भएन भने legal representative of the deceased partner should be paid on the basis of the proportional capital on the date of the retirement for the profit and profit on after the date of the retirement on the date of the settlement of his account. जुन डेथ भएको डेट हुन्छ त्यहाँसम्म उसको एकाउन्ट चाहिँ लिगल रिप्रेजेन्टेटिभको एकाउन्ट चाहिँ सेटल भइसकेको छैन भने पछि तिर्नुपर्ने के छ अथवा त्यसलाई चाहिँ हामीले प्रोपोर्सनेट बेसिसमा चाहिँ हामीले त्यसलाई पछि सेटल गर्नुपर्ने भयो। भनिसकेपछि पार्टनर्सको डेथमा हुने डेथ कुनै पनि पार्टनरको डेथ हुँदै गर्दाखेरि त्यसको ट्रिटमेन्टमा चारवटा फरकहरू के के भयो त? जेएलपीको ट्रिटमेन्ट फरक भयो, जेएलपीको प्रोफिटलाई डिस्ट्रिब्युट गर्नुपर्ने भयो र अर्को भनेको क्यापिटल एकाउन्ट ट्रान्सफर गर्ने र सेटलमेन्ट गर्नुपर्ने भयो। सकिहाल्यो। डेथको विषयमा पनि हामीले डेथको पनि कन्सेप्ट यही नै हो, डेथको पनि सकायौँ। अब जाउँ अर्को dissolution of partnership, sale, conversion of the partnership. यो मैले अमालगमेसनमा पनि पढाइसकेको छु, अमालगमेसनमा पनि गएर हेर्नुभयो भने थाहा भइहाल्छ। तर पार्टनरसिपको अनुसार पढ्नु नि लगभग सेम नै हो, यसलाई पनि त्यही भएर खासै मैले धेरै केही पनि भनिनँ। Dissolution of partnership of the sale of the conversion of the company, retirement of partnership of the company. Following step, पाँचवटा स्टेप यसमा नि ध्यान दिनुपर्ने भयो। के गर्ने? फर्स्टमा transfer all assets, liability and the capital to their respective and relative account. फर्स्टमा यसो इमेजिन गर्नु, अब हामी इमेजिन गरौँ कुनै पनि पार्टनरसिप फर्म तपाईँ आफू चलाइरहनु भएको छ हो, कम्पनी चलाइरहनु भएको छ, त्यो चाहिँ डिसोल्युसनमा जाने भयो भनेपछि फर्स्टमा के गर्नुपर्छ त? डिसोल्युसन भनेको के हो त मैले बुझाइरहनु परेन यसमा, मैले किन अमालगमेसन भनिसकेको छु। सबै एसेट्स र ल्याबिलिटीलाई र क्यापिटललाई तिनीहरूको रेस्पेक्टिभ र रिलेटेड अकाउन्टमा चाहिँ हामीले ट्रान्सफर गर्ने। त्यो भनेको के हो त भन्दा partners capital account, partners current account, profit र रिजर्भहरू छ भने त्यसलाई कहाँ पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्ने। सबै पार्टनर्सहरूको क्यापिटल, पार्टनर्सको करेन्ट एकाउन्टको क्यापिटल र प्रोफिट, रिजर्भ र सरप्लस छ भने सबै त्यसमा। Cash if not taken by the new company, नयाँ कम्पनीले नलिएको क्यास छ भने त्यसलाई क्यास एन्ड ब्याङ्क एकाउन्टमै लाने, नयाँ कम्पनीले लिएको क्यास छ भने त्यसलाई रियलाइजेसन एकाउन्टमा लाने। डिसोल्युसन अफ पार्टनरसिप हुँदै गर्दा हामी रियलाइजेसन एकाउन्ट बनाउँछौँ। अरू अदर एसेट्स र ल्याबिलिटीहरू छ भने त्यसलाई पनि हामीले के गर्ने त रियलाइजेसन एकाउन्टमा लाने भयौँ र रियलाइजेसन एकाउन्टमा सबै सेटल गर्ने भयौँ। अब कसरी सेटल हुन्छ त भन्दा त्यसको जर्नल एन्ट्री डेथमा हेरौँ। फर्स्ट स्टेपमा यो गर्ने है, फर्स्ट स्टेपमा त्यसको जर्नल एन्ट्रीलाई हेरौँ। अब हामी फर्स्टमा journal entry for the transfer of the partners current account profit reserve to the partners capital account. पार्टनर्सको current account, profit, reserve र रिजर्भलाई पार्टनर्सको क्यापिटल एकाउन्टमा ट्रान्सफर गर्ने पर्ने भयो। Partners capital current account, profit र loss account, reserve surplus to partners capital account. सकिँदो। ल, पार्टनर्स करेन्ट एकाउन्ट कसरी आयो भन्नेलाई करेन्ट एकाउन्टमा चाहिँ डेबिट अमाउन्ट र क्रेडिट अमाउन्ट दुइटै आउन सक्छ। त्योभन्दा क्रेडिट अमाउन्ट आयो भने चाहिँ हामीले यसरी ट्रान्सफर गर्नुपर्ने भयो। अब लसलाई, प्रोफिटलाई यसरी ट्रान्सफर गर्ने, लसलाई कसरी ट्रान्सफर गर्ने होला? For transfer of partners capital current account र लस छ भने पार्टनर्स क्यापिटल ट्रान्सफर गर्नु पऱ्यो। Partners capital account debit to partners current account, PL account भयो र लसहरू छ भने लसलाई ट्रान्सफर गर्ने। ट्रान्सफर अफ सन्ड्री एसेट्सलाई रियलाइजेसन एकाउन्ट ट्रान्सफर गर्ने। अघि हामीले माथि भने जस्तै अघि हामीले के गरेको थियौँ, सबै एसेट्स र ल्याबिलिटीलाई नै हामीले रियलाइजेसन एकाउन्टमा ट्रान्सफर गर्ने, त्यही अनुसारले सबै ट्रान्सफर गरिदिने। Transfer of the sundry assets realisation एकाउन्टमा realisation to sundry assets individually लेख्ने भनेको सन्ड्री एसेट्स भनेर लेख्ने होइन, त्यहाँ सन्ड्री एसेट्समा जे जे दिएको आइटमहरू छ सबै लेख्ने। त्यसै गरी ल्याबिलिटीलाई पनि सन्ड्री ल्याबिलिटी इन्डिभिजुअली लेख्ने, रियलाइजेसन एकाउन्टमा ट्रान्सफर गर्ने। र यसमा एकदमै जर्नल इन्ट्रीहरू अलिक छन् र यस अनुसार नोट पनि छन् है। नोट के भयो त भन्दा एसेट्स र ल्याबिलिटी हामी केमा ट्रान्सफर गर्ने, बुक भ्यालुमा ट्रान्सफर गर्छौँ हो। अनि partners spouse loan is treated as a external liability. जस्तै पार्टनर्सको चाहिँ कुनै पनि स्पाउसलाई लोनहरू छ भने त्यस्तो लोनहरूलाई चाहिँ हामी एक्सटर्नल लायबिलिटीको रूपमा ट्रिट गर्छौँ। त्यो भएर this is transfer to realisation account, त्यसलाई पनि हामी रियलाइजेसन एकाउन्ट ट्रान्सफर गर्छौँ। Loan of the partners is transfer to the separate account and separate settle separately. पार्टनर्सले कुनै पनि लोन लिएको छ अथवा लोन पार्टनर्सको लोन छ भने चाहिँ त्यसलाई हामी सेपरेटली ट्रिटमेन्ट गर्छौँ। Reserve, surplus, profit and loss are Share among partners at PSR. कुनै पनि रिजर्भ, सरप्लस, प्रफिट, लस यस्तो छ भने चाहिँ सबै हामीले केमा त? पिएसआरमा ट्रिटमेन्ट गर्ने भयौँ हो। अनि अर्को भनेको no entry journalize or no adjustment is required if any assets is accepted by any liability holder for settlement of his total claim. कुनै पनि डेटर र क्रेडिटरले आफू आफूमै मिले हो, आफू आफू नै सेटलमेन्ट गऱ्यो भने त त्यसमा इन्ट्री केही गर्नुपर्ने नि भन नि। रामले 10,000 तिर्नुपर्ने थियो अनि श्यामले चाहिँ 10,000 पाउनु पर्ने थियो भनेपछि त उनीहरू आफू आफै मिले भने कम्पनी डिसोल्युसन गर्दै गर्दा, पार्टनरसिप डिसोल्युसन गर्दै गर्दाखेरि उनीहरूको केही ट्रिटमेन्ट आवश्यक नै परेन हो। If the question is silent for the realization from any assets, then it is assume that no amount is realize from the at assets. जस्तै कुनै पनि एसेट्स चाहिँ रियलाइजेसन भएको छैन भनेर केही पनि क्वेसनमा कुनै पनि एसेट्सको बारेमा रियलाइजेसन सम्बन्धी कुनै इन्फर्मेसन दिएको छैन भने त्यो एसेट्सलाई हामीले के गर्ने त? त्यो एसेट्सबाट कुनै पनि अमाउन्ट रियलाइज भएको छैन भनेर हामीले अज्युम गर्ने। If the question is silent about settlement of the any liability, then it is assume that liability is settle at their book value. कुनै पनि लायबिलिटी सेटलमेन्ट गर्नको लागि चाहिँ यतिमा सेटल केही पनि भनेको छैन भने बुक भ्यालु जति छ, बुक भ्यालुमा हामीले त्यो लायबिलिटीलाई सेटल गरिदिन्छौँ। So same journal entry mentioned above the are journalized for the realization from unrecorded assets and payment of the unrecorded liabilities. कुनै पनि अघि हामीले माथि जसरी रियलाइजेसन गऱ्यौँ एसेट्सहरूको, त्यही अनुसार कुनै पनि अनरेकर्डेड एसेट्सहरू, अनरेकर्डेड लायबिलिटीहरू छ भने त्यसलाई पनि हामीले माथिको जर्नलाइज गर्ने। र पर्चेज कन्सिडरेसन निकाल्न त मैले खासै सिकाइरहनु पर्दैन। पर्चेज कन्सिडरेसन भनेको sundry assets taken over agreed भ्यालुमा भयो, लेस सन्ड्री लायबिलिटी घटाइसकेपछि, सेटलमेन्ट भ्यालुको घटाइसकेपछि पर्चेज कन्सिडरेसन आइहाल्यो। यसको कन्सेप्ट अझै मजाले बुझ्नु मन लागेको छ भने अमलगेसनमा गएर भिडियो हेर्नु होला हो। ल, भनिसकेपछि हामीले यसमा के के गरिसक्यौँ त भन्दा हामीले फर्स्ट कन्सेप्टमा के गर्यौँ? ट्रान्सफर अफ एसेट्स र लायबिलिटी, सबै एसेट्स र लायबिलिटीलाई ट्रान्सफर गर्ने भयौँ हो। ट्रान्सफर गर्ने केसमा यहाँसम्म चारवटा इन्ट्री है। यो फर्स्ट इन्ट्री भयो, यो फर्स्ट इन्ट्री, यो पछि हामीले अरू यो चारवटा इन्ट्री गऱ्यौँ हो। अनि यो यसको लागि यो चारवटा नोटहरू पढ्यौँ हो। यो पछि हामीले सेकेन्ड कन्सेप्टमा गयौँ। सो सेकेन्ड कन्सेप्टमा अघि हामी सिधै अरू जर्नल इन्ट्री हेरेछौँ, अब सेकेन्ड कन्सेप्टमा हो। सेकेन्ड स्टेप भनेको के हो त? Sell assets recorded purchase consideration and pay liability. पहिले एसेट्स लायबिलिटीहरूलाई हामीले ट्रान्सफर गऱ्यौँ रेस्पेक्टिभ अकाउन्टमा। अब ट्रान्सफर गरिसकेपछि हामीले त्यो एसेट्सहरूलाई सेल गरिदिन्छौँ हो। सेकेन्ड स्टेपमा सेल गर्दै गर्दाखेरि के भयो त? Sale of assets for sale of assets for cash, क्यासमा sale गऱ्यौँ भने क्यास अथवा ब्याङ्क टु रियलाइजेसन जाने भयो। अनि पेमेन्ट गर्दै गर्दा रियलाइजेसन टु क्यास हुने भयो। अनि purchase consideration receivable from the new company business if the assets and liability are the sold to then company and business, new partnership, new company business भयो टु रियलाइजेसन। पर्चेज कन्सिडरेसनको अमालगेसनमा छ सबै कन्सेप्ट भनेको। For the assets taken by the partner, कुनै पनि पार्टनर्सले एसेट्स नै लियो सेटलमेन्ट गर्नको लागि भनेपछि पार्टनर्स क्यापिटल टु रियलाइजेसन भयो। ल्याबिलिटी सेटल अथवा taken accepted by partner, liability चाहिँ उसले कुनै पनि पार्टनरले केहीमा सेटल गर्यो भने त्यसलाई रियलाइजेसन टु पार्टनर्स क्यापिटल एकाउन्टमा जाने भयो हो। ठ्याक्कै यसकै यति भयो, यति इन्ट्रीहरू भयो। यसको लगातार इन्ट्रीहरू हो यो, ईबाटै सुरु, आइडीसम्म थियो, इएफजिएच सुरु भइरह अनि यो आईसम्म भयो। यसको यिनीहरूको लागि नोट अघि नै मैले भनिसकेँ, यही नोटहरू हो, अघि भनिसकेको छु मैले। अब थर्ड कन्सेप्टमा, थर्ड स्टेपमा के हो त? पे रियलाइजेसन र डिसोल्युसन अफ एक्सपेन्सेस। हामीले फर्स्टमा के गर्यौँ? याद गर्दै जानु पऱ्यो है, सम्झे बुझ्दै जानु पऱ्यो। फर्स्टमा रेस्पेक्टिभ अकाउन्टमा ट्रान्सफर गरिदियौँ। सेकेन्डमा त्यो ट्रान्सफर गरेको एसेट्स, लायबिलिटी, पर्चेस कन्सिडरेसनहरूलाई हामीले सोल्ड गऱ्यौँ र त्यसलाई एडजस्ट गऱ्यौँ। थर्डमा हामीले के गर्यौँ त? रियलाइजेसन पे गर्न पऱ्यो र एक्सपेन्सेसहरूलाई पे गर्न पऱ्यो। अब रियलाइजेसन अथवा डिसोल्युसन एक्सपेन्सेस पेड गर्न पऱ्यो। त्यो जुन डिसोल्युसन अथवा रियलाइजेसन गर्दै गर्दाखेरि त्यो मान्छेलाई तिर्नुपर्ने के पैसाहरू हुनसक्छ नि त, त्यहाँ लागेको हो, त्यो डिसोल्युसन गर्दै गर्दा लागेको खर्चहरूलाई हामीले के गर्नु पऱ्यो त? रियलाइजेसन टु क्यास पे गर्नुपर्ने भयो। अनि त्यसपछि realization dissolution expenses paid by the partner, पार्टनरले pay गर्यो भने realization to the partners capital हुने भयो। अघि हामीले के गरेको थियौँ? पेड इन क्यास, क्यासमा पेड गर्दा क्यास जाने भयो, रियलाइजेसन टु क्यास। पार्टनर्सले पे गर्यो भने के हुने भयो त? रियलाइजेसन टु पार्टनर्स क्यापिटल हुने भयो। सक्यो, स्टेप 3 पनि सक्यो। अब स्टेप 4मा realize purchase consideration and distribute to each partner. जुन पर्चेज कन्सिडरेसन छ, पर्चेज कन्सिडरेसनलाई हामीले रियलाइज गर्न पर्यो र त्यसलाई चाहिँ जुन जुन पार्टनर्सहरू छन् रेस्पेक्टिभ पार्टनर्सहरूलाई चाहिँ डिस्ट्रिब्युट गरिदिनु पर्यो। पिएल रिसिभ, पिसी रिसिभ गर्दै गर्दाखेरि के भयो त? के केमा? इक्विटी सेयर्सको रूपमा, प्रिफरेन्स सेयर्सको रूपमा, डिभेन्चरको रूपमा अथवा क्यापिटल इन न्यू पार्टनरसिपको रूपमा जेको रूपमा हामीले प्राप्त गरेको छ पर्चेस कन्सिडरेसन त्यही भयो, क्यासको छ कि अदर एसेट्सको रूपमा छ कि त्यो भयो, डेबिट टु न्यू कम्पनी अथवा न्यू बिजनेस भयो। पार्टनरलाई के के दिएको छ त त्यही भयो, पार्टनरलाई दिने कुराहरू भनेको के केमा दिएको छ त्यो भनेको पर्चेस कन्सिडरेसन भयो। अब त्यसलाई डिस्ट्रिब्युट गर्ने, डिस्ट्रिब्युट गर्दा नि पार्टनर्स क्यापिटल एकाउन्ट भइहाल्यो। के केमा डिस्ट्रिब्युट गर्यो, equity share, preference shares, debenture, capital, cash, bank अथवा अरू एसेट्समा गरेको छ भने त्यही अनुसारले डिस्ट्रिब्युट गरिदिनु पर्ने भयो। सकियो यो पनि। अब यो सबै हामीले के गर्यौँ, एसेट्सहरूलाई रेस्पेक्टिभ एकाउन्टमा ट्रान्सफर गऱ्यौँ, एसेट्स लायबिलिटी क्यापिटलहरूलाई। त्यो पछि हामीले के गर्यौँ, त्यसलाई सेल गऱ्यौँ र पर्चेस कन्सिडरेसनहरूलाई रेकर्ड गऱ्यौँ, एडजस्ट गऱ्यौँ। त्यो पछि हामीले के गर्यौँ, कुनै पनि एक्सपेन्सेसहरू छ, रियलाइजेसन एक्सपेन्सेस अथवा डिसोल्युसन एक्सपेन्सेस छ भने त्यसलाई पे गऱ्यौँ। अनि अर्को भनेको पर्चेस कन्सिडरेसन रियलाइज गरेर डिस्ट्रिब्युट गऱ्यौँ र लास्टमा सबै गरिसकेपछि स्टेप 5मा के गरौँ त, क्लोज गरिदिउँ। क्लोज एकाउन्टलाई क्लोज गरिदिने। एकाउन्टलाई क्लोज गर्दै गर्दा के गर्ने त, close realisation account and transfer. Realisation एकाउन्टलाई close गर्न पर्यो अनि रियलाइजेसन एकाउन्टबाट आएको गेन अथवा लस छ भने or realisation to the partners क्यापिटलबाट आएको केही छ भने त्यसलाई प्रोफिट सेयरिङ रेसियोमा चाहिँ हामीले पार्टनर्स क्यापिटल एकाउन्टमा ट्रान्सफर गरिदिनु पर्ने भयो। केलाई, रिभ्यालुएसनबाट आएको, रियलाइजेसनबाट आएको गेन अथवा लसलाई। Realisation account debit to partners capital, partners to realisation profit अथवा लस के छ त्यही अनुसार भयो यो। For distribute of the balance cash to partners, बाँकी भएको क्यास चाहिँ पार्टनरलाई डिस्ट्रिब्युट गरिदिने, पार्टनर्स क्यापिटल टु क्यास भयो। अनि अर्को cash receive from the partners, cash पार्टनर्सबाट कुनै पनि क्यास रिसिभ भएको छ भने क्यास टु पार्टनर्स एकाउन्ट भइहाल्यो हो। अब लास्ट एउटा यसको के हेर्नु पर्यो भन्दा नोट के हेर्नु पर्यो, cash balance, shares and other assets receive as a purchase consideration. Purchase consideration रूपमा कुनै पनि क्यास ब्यालेन्स, सेयर्स अथवा अरू एसेट्सहरू प्राप्त गरेको छ भने त्यसलाई डिस्ट्रिब्युट गर्नु पर्यो to the partners at the final balance ratio or the any other ratio as specific by the question. क्वेसनमा कुनै रेसियो दिएको छ भने रेसियोमा ट्रान्सफर गर्नु पर्यो अथवा त्यो फाइनल ब्यालेन्स कति छ त्यसको रेसियोमा चाहिँ बाँकी डिस्ट्रिब्युट गरिदिनु पर्यो पार्टनर्सलाई। Final balance ratio means balance of the partners capital account after all adjustment just before the distribution of the above mention assets. त्यही एसेट्स जुन यो closing balance, shares and other एसेट्सहरू distribute गर्नुभन्दा अगाडि पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदै गर्दाखेरि आएको जुन ब्यालेन्सिङ फिगर छ हो त्यो ब्यालेन्सिङ फिगरलाई जुन रेसियोमा आउँछ त्यही रेसियोमा चाहिँ हामीले डिस्ट्रिब्युट गरिदिने अनि त्यो एकाउन्टलाई हामीले क्लोज गरिदिने। पाँचवटा कन्सेप्टमा, पाँचवटा स्टेपमा हामीले डिसोल्युसन अफ पार्टनरसिप, कुनै पनि partnership dissolution, sale, conversion partnership to company भएको छ भने पाँचवटा कन्सेप्टमा हामीले पाँचवटा स्टेपमा त्यसलाई पनि सकायौँ हो। अब हामी जाऊँ, अब अर्को केमा जाऊँ त, गार्नर भर्सेस मुर्रे हो। गार्नर भर्सेस मुर्रेको कन्सेप्ट के हो त भन्दाखेरि गार्नर भर्सेस मुर्रेको केसमा के छ त भन्दाखेरि गार्नर भर्सेस मुर्रे हो। यो केस भनेको के हो त भन्दा यो इङ्ग्लिस केस हो, एउटा रियल केस नै हो होइन। जस्तै रियल केस के हो भने ल जस्तै जी, एम र डब्लु भन्ने तिनवटा पार्टनर थिए हो। जी, एम र डब्लु भन्ने तिनवटा पार्टनर थिए, गार्नर, मुर्रे अनि अर्को भनेको एउटा डब्लु भन्ने पार्टनर थियो। अब यसमा तिनवटा पार्टनरमा कम्पनी लस भयो, यो यिनीहरूले चलाएको कम्पनी के भयो त लस भयो। लस भइसकेपछि कम्पनीलाई के गर्नु पर्यो, डिसल्भ गर्नुपर्ने भयो, डिसल्भ गर्नुपर्ने भयो। डिसल्भ गर्दै गर्दाखेरि अब यो डिसल्भ गर्दै गर्दाखेरि त यो लस भएको तिर्नको लागि त अब यिनै पार्टनरहरू ल्याबल हुने भए, उनीहरूले जसरी पनि तिर्न पर्ने भयो। यी पार्टनरहरूले लस भइसकेपछि भनिसकेपछि यो पार्टनरहरूले जीले पनि तिर्न सक्यो, डब्लुले पनि तिर्न सक्यो, एम चाहिँले चाहिँ तिर्न सकेन, किनभने एम इन्सल्भेन्ट जस्तो भयो हो। अब यसमा लस डिसोल्युसन भइसकेपछि जीले पनि तिर्न सक्ने भयो, डब्लुले पनि तिर्न सक्यो, तर एमले चाहिँ तिर्न सकेन। एकछिन इमेजिन गर्नु है, अब आफ्नै कम्पनीमा नै कुनै पनि तिनवटा पार्टनर छन्, कम्पनीले लस फेस गर्यो, कम्पनीले लस फेस गरिसकेपछि कम्पनीले त अब त्यहाँ पार्टनरसिप बिजनेस चलाएको बिजनेसमा त भएको तिर्नपर्ने लाइबिलिटिजहरू, तिर्नपर्ने कुराहरूलाई त तिर्नपर्ने भयो, त्यो तिर्नको लागि पार्टनर्सले आफ्नै खर्च ल्याउन पर्ने भयो हो। अब पार्टनर्सले आफ्नै खर्च तिर्दै गर्दाखेरि अब जी र एमले ल्याउन सक्यो, तर डब्लु चाहिँ जी र एम डब्लु ल्याउन सक्यो, एम मुर्रे चाहिँ आफै इन्सल्भेन्ट भएको छ। अब आफै इन्सल्भेन्ट भएको छ भने त्यसले त ल्याउन सक्ने कुरै भएन, जुन डिफिसिट छ यसले ल्याउन सकेन भने जुन बाँकी रहेको अमाउन्ट छ त्यसलाई चाहिँ हामीले पिएसआरमा ट्रान्सफर गर्ने होइन। जुन बाँकी छ यो दुईवटा सल्भेन्ट क्यापिटल पार्टनर्सहरू छन्, सल्भेन्ट पार्टनर्सहरूले चाहिँ उनीहरूले तिर्न पर्ने हुन्छ हो। यो चाहिँ कोर्टमा गएको थिएँ अनि कोर्टले डिसिजन गरेर त्यस्तो दिएको थियो। त्यही अनुसारले के गर्नु पर्यो त, पिएसआरमा होइन, यो जुन गार्नर र अर्को मुर्रे छ, मुर्रेले नतिर्न नसकेको चाहिँ यो जी र डब्लु भन्ने पार्टनर्सले तिर्दिन पर्ने हुन्छ हो। भनिसकेपछि हेरौँ एकचोटि के छ त भन्दा, in case of insolvency of the partner, partner insolvent भएको है, फर्म इन्सल्भेन्ट भएको होइन, कुनै पनि पार्टनर इन्सल्भेन्ट भएको। In case of the insolvency of the partner, contribution required by the insolvent partner becomes deficiency हो। अब पार्टनर्स इन्सल्भेन्ट हुँदै गर्दाखेरि त त्यसले तिर्न पर्ने त जुन कम्पनी लस भएको छ त्यसले तिर्न सकेन भनिसकेपछि such deficiency is share by the solvent partner having the credit balance in the ratio of fixed capital or fluctuating capital balance just before dissolution. In this case, solvent partners should introduce their share of realization loss in cash. उनीहरूले चाहिँ अब जुन जुन सल्भेन्ट पार्टनर छन्, सल्भेन्ट पार्टनरहरूले चाहिँ उनीहरूको त्यो अमाउन्ट डिफिसियन्सी भएको अमाउन्ट चाहिँ तिर्दिन पर्ने भयो। यो अरू कन्सेप्ट म तपाईँहरूलाई प्र्याक्टिकल क्वेसन गर्दाखेरि बुझाउँछु। नोटमा हेरौँ, Garner versus Murray does not apply in case of insolvency of the partnership. कुनै पनि पार्टनरसिप इन्सल्भेन्सी हुँदै गर्दाखेरि यो केस अप्लाई हुने होइन है, बुझ्नु पऱ्यो। पार्टनर इन्सल्भेन्ट भएको, पार्टनरसिप इन्सल्भेन्ट भएको होइन है। त्यो हुँदा पार्टनरसिप चाहिँ इन्सल्भेन्सी हुँदै गर्दाखेरि गार्नर मुर्रे अप्लाई हुने होइन। Capital balance just before dissolution means balance of partner capital account after distribution of the profit, reserve, surplus अथवा loss and rectification of error up to the date of the dissolution. अब पार्टनर्स चाहिँ इन्सल्भेन्ट भइसकेपछि त कम्पनी डिसल्भ गर्नुपर्ने हुन्छ। डिसल्भ गर्दै गर्दाखेरिको डिसल्भको ब्यालेन्स भनेको कुन हो त? Capital balance partners account, partners capital account बनाउँदाखेरि यो जुन प्रफिट रिजर्भहरू सबै डिस्ट्रिब्युट गरिसकेपछि डिसोल्युसन गर्नुभन्दा जस्ट बिफोर अगाडिको डेटको चाहिँ ब्यालेन्स भनेको के हो त? क्यापिटल ब्यालेन्स भयो। Solvent partners having the negative capital because it's not liable for the insolvency loss. जस्तै अब सल्भेन्ट पार्टनर्सकै क्यापिटल एकाउन्ट चाहिँ नेगेटिभमा छ अरे हो, पार्टनर्स इन्सल्भेन्ट भइसकेको छैन, सल्भेन्ट नै छ तर क्यापिटल चाहिँ नेगेटिभमा छ भने जुन त्यो इन्सल्भेन्सीबाट लस भएको छ त्यसलाई चाहिँ त्यो सल्भेन्ट पार्टनरले त्यो तिर्नुपर्छ भन्ने त्यो ल्याबल हुँदैन हो। इन इक्जामको क्वेसनमा के आयो भने if it is specific that Murray versus Garner rule is to be applied, then the solvent partner should be required to contribute their shares of the realization loss in cash. क्वेसनमा भनेकै छ गार्नर र मुर्रे चाहिँ रुल्स अप्लाई हुन्छ भनेको छ भने सल्भेन्ट पार्टनर्सले तिर्नु कन्ट्रिब्युट गर्नुपर्ने भयो हो सेयर रियलाइजेसन गर्दाखेरि लस आएको क्यासमा। In other case solvent partners may not be required to being their realization loss. रियलाइजेसनबाट आएको लसलाई चाहिँ उसले तिर्न पर्ने भन्ने ऊ सल्भेन्ट पार्टनर्स चाहिँ ल्याबल हुनुपर्छ भन्ने भएन हो। मेन गार्नर भर्सेस मुर्रे यति नै हो है। यसको झन् डेप्थमा बुझ्नको लागि यसमा थोरै यसको ट्रिटमेन्टहरू मात्रै चेन्ज हुने हो कि यो कन्सेप्टहरूले गार्नर भर्सेस मुर्रेको कन्सेप्ट आयो भने ट्रिटमेन्ट कसरी गर्ने, होल पार्टनरसिपको क्वेसन गर्ने मेथड नै चेन्ज हुने होइन। लास्टमा पार्टनरसिप एकाउन्टमा पार्टनर्स क्यापिटल एकाउन्ट बनाउँदै गर्दाखेरि जुन ब्यालेन्सिङ अमाउन्ट छ हो त्यो ब्यालेन्सिङ अमाउन्टमा चाहिँ पार्टनर्स क्यापिटल एकाउन्टमा इन्सल्भेन्ट भएको पार्टनरको क्लोज गरिदिने अनि त्यसको चाहिँ अरूले तिर्ने हो, त्यसरी त्यसमा ट्रिटमेन्ट मात्र चेन्ज हुने हो। यो क्यालकुलेसन गर्दाखेरि अझ म मजाले बुझाउँछु है। ल, गार्नर भर्सेस मुर्रे पनि सक्यौँ हामीले। अब अर्को जाऊँ इन्सल्भेन्सी अफ पार्टनरसिप। पार्टनरसिप नै इन्सल्भेन्सी भयो। अब यहाँ गार्नर मुर्रेमा के भएको थियो? पार्टनर मात्र इन्सल्भेन्ट भएको थियो, पार्टनर मात्र इन्सल्भेन्ट भएको थियो। अब इन्सल्भेन्सी अफ पार्टनरसिप, पार्टनरसिप नै इन्सल्भेन्सी भयो भने के गर्ने त? सिधै यहाँ हेरिदिइहालौँ। इन्सल्भेन्सी पार्टनरसिप नै इन्सल्भेन्सी भयो भने when the assets of the partnership are not satisfied to sufficient to pay is all the liability हो, त्यसमा भएको एसेट्सहरूलाई जुन ल्याबिलिटीहरू छ भएको एसेट्सहरूले ल्याबिलिटी तिर्नलाई पुगेन। इन्सल्भेन्सी हुनु भनेको के हो त? कुनै पनि फार्ममा भएको एसेट्सहरूमा फार्मले कुनै पनि डेप्ट तिर्न सकेन भन्नुको मतलब भनेकै के हो त? इन्सल्भेन्सी हो होइन। त्यही अनुसार assets of the partnership are not sufficient to pay all liability payable to the outsider and the partners are also insolvent and contribution from them is not sufficient to pay balance liability payable to the outsider, then the partnership firm is said as insolvent. यो केसमा के भन्ने भयो त? इन्सल्भेन्ट। लायबिलिटी तिर्न सकिएन, कुनै पनि पार्टनरले सकेन, पार्टनर्स पनि इन्सल्भेन्ट भएको छ, पार्टनरसिपले पनि त्यहाँ भएको एसेट्सहरूले बेच्दै गर्दा एसेट्सहरूसँग सेटलमेन्ट गर्दै गर्दाखेरि पनि तिर्न पुगेन भने त्यो केसमा इन्सल्भेन्ट भयो पार्टनरसिप भनेर बुझ्नु पर्यो।
Whether the creditors or liability of the partnership are transfer to the realization or not. जस्तै कुनै पनि क्रेडिटर अथवा लायबिलिटीहरूलाई चाहिँ रियलाइजेसन एकाउन्टमा ट्रान्सफर गर्नुपर्छ त पर्दैन भन्दै गर्दाखेरि if loss on realization is to be determined before considering the amount ultimately paid to the creditor, जुन क्रेडिटरलाई पे गरेको अमाउन्ट छ त्यसलाई कन्सिडर नगरिकन रियलाइजेसन लस निकालियो भने त्यस्तो केसमा क्रेडिटरलाई चाहिँ रियलाइजेसन एकाउन्टमा ट्रान्सफर गरिरहनु परेन। If loss of realization is determined after considering the amount ultimately paid to the creditor, क्रेडिटरलाई pay गरेको अमाउन्टलाई चाहिँ कन्सिडर गरेर लस अफ रियलाइजेसन एकाउन्टमा लस डिटरमाइन गरियो भने त्यस्तो केसमा चाहिँ क्रेडिटर पनि रियलाइजेसन एकाउन्टमा ट्रान्सफर गर्नुपर्ने भयो। सकिहाल्यो। If the creditor are not transfer to the realization account, creditor are not transfer to the realization account, creditor transfer realization account गरेन भने के गर्ने त? Prepare realization account without transferring creditors and other liability to realization account. Realization account त्यो रियलाइजेसनमा ट्रान्सफर नगरिकन रियलाइजेसन एकाउन्ट बनाउने। प्रिपेयर क्रेडिटर एकाउन्ट, छुट्टै creditor account to ascertain unpaid credit balance to the creditor which should be transfer to the deficiency account. छुट्टै क्रेडिटर एकाउन्ट बनाउनु पर्ने भयो, क्रेडिटर एकाउन्टबाट आएकोलाई अनि हामीले डिफिसियन्सी एकाउन्टमा ट्रान्सफर गर्ने भयौँ। अनि अर्को भनेको prepare partners capital account to ascertain the irrecover debit balance which is also transfer to the deficiency account. Partners capital account बनाउने, पार्टनर्स क्यापिटल एकाउन्टबाट आएको जुन हामीले रिकभर गर्न नसकेको डेब्ट ब्यालेन्स हुन्छ, डेबिट ब्यालेन्स हुन्छ, त्यसलाई पनि हामीले डिफिसियन्सी एकाउन्टमा ट्रान्सफर गर्ने भयौँ। हो, सकिहाल्यो। अब if creditor are transfer to realization account, अब क्रेडिटर रियलाइजेसन एकाउन्ट ट्रान्सफर भयो भने के हुन्छ त? When the loss and realization is determined after the considering the amount ultimately paid to the creditors and other liability holder and all partners are insolvent, so insolvent solution can be obtained with the help of the algebraic equation since the two independent figure are missing. भनेको अब क्रेडिटरलाई हामीले रियलाइजेसन एकाउन्टमा ट्रान्सफर गर्दै गर्दाखेरि त हाम्रो पार्टनर्सहरू इन्सल्भेन्ट भएको बेलाको हो होइन। अनि त्यो केसमा चाहिँ हाम्रो कुनै पनि दुईवटा चाहिँ फिगर चाहिँ मिसिङ भयो भने त हामीलाई त क्यालकुलेसन गर्नै सकिँदैन। भनेपछि हामीले इक्वेसनमा जाइन्छ अनि इक्वेसन सल्भ गरेर त्यो पछि भ्यालु निकालिन्छ भनेको यो हामी प्र्याक्टिकल क्वेसन गर्दाखेरि अझ मजाले बुझिहाल्छौँ है, बुझ्छौँ पनि। म फेरि कन्सेप्ट देखाएरै बुझाउँछु। इन्सल्भेन्सी पार्टनरसिप पनि त्यही हो। अमालगमेसन अफ पार्टनरसिप भनेको यो पनि मैले अमालगमेसनमा सबै भनिसकेको छ, प्रायः यसमा म सरसर भनिदिने मात्रै हो। अमालगमेसन अफ पार्टनरसिप, अब अमालगमेसन अफ पार्टनरसिप भनेको के हो त? जस्तै एबी भन्ने ए र बी म्याटर मिलेर एउटा पार्टनरसिप गरिरहन्, पार्टनरसिप बिजनेस छ। अर्को भनेको सी र डी मिलेर अर्को पार्टनरसिप बिजनेस गरिरहन्। यो भनेको ओल्ड भयो, यो पनि ओल्ड भयो। यो दुईवटा चाहिँ आफ्नो आफ्नो छुट्टै पार्टनरसिप फर्म चाहिँ बिजनेस चलाएर बसेछन्। अब यो दुईवटा पार्टनरसिप चाहिँ अमालगमेट भयो, अमालगमेट भएर एबिसिडी भयो, यो भयो न्यू कम्पनी भयो, न्यू पार्टनरसिप भयो, न्यू पार्टनरसिप भइसक्यो। अब यो न्यू पार्टनरसिपमा हामीले के के ध्यान दिनुपर्ने भयो त? अब यिनीहरूको गुडविलहरू होला हो है, हामीले गुडविल होला, यो दुइटैको गुडविल कति के के छ, अनि एसेट्स, यिनीहरूको एसेट्स अनि लायबिलिटीहरू होला, यिनीहरूको डेप्टहरू होला हो, अनि सबैलाई चाहिँ हामीले सेटलमेन्ट गर्नुपर्ने भयो। अब यसमा हामीले के गर्छौँ त? फर्स्टमा कुनै पनि अमालगमेसन पार्टनरसिप, कुनै पनि पार्टनरसिपको अमालगमेसन हुँदै गर्दाखेरि फर्स्टमा गर्ने भनेको के हो? रिभ्यालुएसन। एक नम्बरमा रिभ्यालुएसन गर्छौँ हो। एसेट्स कति छ, लायबिलिटी कति छ, त्यसको रिभ्यालुएसन गर्ने भयौँ फर्स्टमा। अनि सेकेन्डमा के गर्ने भयौँ? डिस्ट्रिब्युसन गर्ने भयौँ, डिस्ट्रिब्युसन अफ रिजर्भ अथवा सरप्लसहरू, कुनै पनि सरप्लस अथवा रिजर्भहरू छ भने त्यसलाई के गर्नु पर्यो त? डिस्ट्रिब्युट गर्नु पर्यो सेकेन्डमा। अर्को के गर्ने त? गुडविल। गुडविललाई के गर्ने होला अब? गुडविललाई त राइज मात्रै गर्ने, यसमा राइज मात्र गर्ने है, गुडविल राइज मात्रै गर्ने, किनभने दुईवटा अलरेडी चलिरहेको फार्म हो, दुईवटा अलरेडी चलिरहेको फार्म हो, दुईवटा फार्म मिसिँदै गर्दाखेरि यसमा गुडविललाई राइज मात्रै हुन्छ, गुडविल राइज गर्ने। फोर्थमा के गर्ने त? अब कुनै पनि त्यो पार्टनरलाई एसेट्सहरू गर्दै गर्दाखेरि आएको छ भने त्यसलाई सेटलमेन्ट गर्न पर्यो, पे अथवा सेल गर्न पर्यो। के त? पार्टनर्स टेकन ओभर एसेट्स, जुन एसेट्सहरू लिँदै गर्दाखेरि एसेट्सहरूलाई सेटलमेन्ट गर्नु पऱ्यो अथवा सेल बेच्ने छ भने बेच्न पऱ्यो, त्यही अनुसार गर्न पऱ्यो। अनि अर्को लास्टमा भनेको all total assets are transfer to new partnership. ल, अरू सबै हाम्रो लास्टमा के गर्नु पर्यो त? सबै एसेट्सहरूलाई चाहिँ हामीले कहाँ ट्रान्सफर गर्नुपर्ने भयो त? न्यू पार्टनरसिपमा ट्रान्सफर गर्नु भयो। मेन भनेको यो त मैले अगाडि अमालगमेसन पनि बुझाइसकेको छु, यति कन्सेप्ट बुझ्न पर्ने भयो। अब यसमा हामीले गर्दै जालौँ। यसमा के हुने भयो त? दुईवटा पार्टनर, एउटा ओल्ड पार्टनरसिप भयो अनि अर्को न्यू पार्टनरसिप छ हो। यसमा दुइटैमा कसरी ट्रिटमेन्ट हुन्छ भन्ने हो। ओल्डमा ए र बीमा भयो, सी र डीमा भयो, अर्को न्यू भनेको एबिसीमा। अब ओल्डको केसमा हामी कसरी ट्रिटमेन्ट गर्छौँ होला? In the books of old पार्टनरसिपमा revalued assets and liability and the distributed profit or loss on the revaluation to the partners, सबै हामीले रिभ्यालुड गर्ने भयौँ, सकिहाल्यो ओल्डको। Distribute the profit, reserve, surplus and losses to the partners at their old profit sharing ratio. Old पिएसआरमा चाहिँ प्रफिट, रिजर्भ, सरप्लस के के छ अघि हामीले लेखिहाल्यौँ। अघि मैले भने जसरी फर्स्टमा रिभ्यालुएसन गऱ्यौँ, सेकेन्डमा डिस्ट्रिब्युसन गऱ्यौँ, के के त प्रफिट, रिजर्भ, सरप्लस, लसहरू के के छ त्यो सबै ओल्ड पिएसआरमा गरिदियौँ, डिस्ट्रिब्युट गरिदियौँ। अनि गुडविललाई राइज गऱ्यौँ, raise goodwill and distribute this goodwill to the existing partner at their old ratio. Old रेसियोमा चाहिँ हामीले त्यो सबै गुडविललाई राइज गऱ्यौँ र डिस्ट्रिब्युट गरिदिने भयौँ। Adjustment for the old goodwill is same as earlier, हामीले अगाडि जसरी पढाएको थियौँ, अघिल्लो पार्टमा थियो गुडविलको कन्सेप्ट हो, त्यसमा हामीले त्यसै गरी एडजस्टमेन्ट गर्ने भयौँ। अनि लास्टमा भनेको त एसेट्सहरूलाई सेल गर्ने भयौँ अथवा लाइबिलिटीहरू छ भने त्यसलाई पे गर्ने भयौँ। Not taken by the new partnership and adjust assets and liability taken or acquired by the accept by the partners. जुन जुन न्यू पार्टनरसिपमा लिएको छ, लिएकोलाई चाहिँ हामीले उता न्यू पार्टनरसिपमा एक्सेप्ट गर्ने भयौँ। नयाँ पार्टनरसिपमा नलिएको कुराहरू छ भने त्यसलाई हामीले सेल गर्ने भयौँ अथवा त्यसलाई लाइबिलिटीहरू छ भने पे गर्ने भयौँ। For sundry asset taken by the partner लिएको छ भने partners capital account debit to sundry assets भयो, लाइबिलिटी हुँदा sundry liability to partners capital हुने भयो। क्यासमा सेटल पनि हुनसक्छ, क्यासमा सेटल भयो भने सकिहाल्यो। अनि लास्टमा भनेको transfer balance account balance assets and liability and the partners capital balance to the new partnership, सबै बाँकी रहेकोलाई चाहिँ हामीले न्यू पार्टनरसिपमा ट्रान्सफर गर्ने भयौँ। यो केमा त? Books of old partnership, old पार्टनरसिपमा चाहिँ हामीले यसरी ट्रिटमेन्ट गर्ने भयौँ। अब न्यू पार्टनरसिपमा जानुभन्दा अगाडि के हुने भयो त? जर्नल इन्ट्री हुने भयो। जर्नल इन्ट्री केमा? सबै ट्रान्सफर गर्दै गर्दाखेरि के हुने भयो? नयाँमा transfer new partnership to sundry एसेट्सहरू हुने भयो। क्यापिटल ट्रान्सफर हुँदै गर्दा partners capital account debit to new partnership account भयो हो, जर्नल इन्ट्री भयो। ल, अब न्यू पार्टनरसिपमा के हुने भयो त? In books of new partnership record assets and liability transfer by the old partnership with balance of their capital account. सबै उसले जे जे आएको थियो त्यसलाई रेकर्ड गर्न पर्यो। सन्ड्री एसेट्स इन्डिभिजुअल्ली के के एसेट्स आयो, to partners capital to sundry asset liability भयो। इन्डिभिजुअल्ली सबै के के आयो रेकर्ड गर्नुपर्ने भयो। अनि write off or adjust goodwill as requirement in question. अब न्यू पार्टनरसिपमा चाहिँ राइट अफ गर्नुपर्ने अथवा एडजस्ट गर्नुपर्ने क्वेसनमा के भनेको छ त्यो अनुसार गर्नुपर्ने भयो। Adjust or write off the mutual debt, mutual डेप्टहरू छ भने त्यसलाई राइट अफ गर्नुपर्ने भयो, एडजस्ट गर्नुपर्ने भयो। अथवा liability account debit, creditor account debit, bills payable to sundry debtors, to bills receivable, to account receivable, to other assets के के छ त्यसलाई चाहिँ हामीले एडजस्ट राइट अफ गर्नुपर्ने भयो। Any other adjustment like additional केही छ, अरू एडिसनल क्यापिटल कन्ट्रिब्युसनको कुरा छ हो, क्यापिटल एडजस्टमेन्ट एज रिक्वायर्ड क्वेसनमा क्यापिटल एडजस्टमेन्टको कुराहरू गरेको छ भने त्यसलाई पनि एडजस्टमेन्ट गर्नुपर्ने भयो। लास्टमा balance sheet of amalgamated partnership दुईवटा मिलिसकेपछि जुन अघि थियो यो ए र बी, ए र एबी र सिडी मिलिसकेपछि एबिसिडी भएको थियो। एबिसिडीको चाहिँ हामीले new partnership new balance sheet बनाउने भयौँ अमाल्गमेसन भइसकेपछिको हो। ल, भनिसकेपछि अमाल्गमेसनको कन्सेप्टमा पनि ठ्याक्कै यति नै हो। यति बुझिसकेपछि अमाल्गमेसन कन्सेप्ट नै सकिहाल्यो। अब अर्को भनेको updating books and rectification of error, यसमा खासै धेरै छैन, त्यही पनि हेरिदिइहाल्यौँ। अपडेटिङ बुक्स भनेको के हो त भन्दा अपडेटिङ बुक्स भनेको सिधै सिधै कन्सेप्टमै जाउँ। अब updating books and accounts and rectification भनेको in the given balance sheet of the old date, old डेटको balance सिटहरू दिएको हुन्छ जुन दिएको छ, एन्ड इभेन्ट लाइक जस्तै admission, retirement, death, dissolution are the current date, then the books of account of the partnership is update up to the date of the above said event. जस्तै कुनै पनि ओल्ड ब्यालेन्स सिट हामीलाई चाहिँ जस्तै पुरानो ब्यालेन्स सिट दिएको छ, जस्तै 72को ब्यालेन्स सिट दियो, 72को ब्यालेन्स सिट दिइसकेपछि चाहिँ हामीलाई चाहिँ अनि इभेन्टहरू चाहिँ हाम्रो 72को बिचमा भएको छ हो, 72को बिचमा गएर भयो इभेन्टहरू, कुनै पनि त्यस्तो इभेन्टहरू चाहिँ बिचमा भयो भने हो त्यसलाई त एडजस्ट गर्नुपर्ने भयो। भनिसकेपछि हामीले 73को लागि बनाउँदै गर्दाखेरि त त्यो सबै इभेन्टहरूलाई इन्क्लुड गर्नुपर्ने भयो, त्यो त्यही भनेको यहाँ। अनि assets and liability of the current date are taken in consideration while preparing the updating balance. अहिले करेन्टमा भएको एसेट्स एन्ड लाइबिलिटीहरूलाई चाहिँ हामीले एक्सेप्ट गर्छौँ। If updated figure of the any assets or liability is not given, updated जुन डेटमा चाहिँ एडमिसन पा रिटायरमेन्ट डेट डिसोल्युसन भएको हो त्यो डेटको चाहिँ हामीलाई त्यो एसेट्स र लाइबिलिटीको फिगर दिएन भने के गर्ने त? We assumed old balance sheet figure as the value of the assets and liability the current date also. जुन पुरानो ब्यालेन्स सिटमा थियो त्यही नै हामीले अहिले पनि त्यही नै सेम छ भनेर अज्युम गर्ने। Any difference is updated balance sheet in the either and cash and bank balance or the profit on but not distributed on this that period or any other item as specific by the question. कोही क्वेसनमा केही भनेको छ अनि अनडिस्ट्रिब्युटेड प्रोफिटहरू बाँकी छ केही छ भने चाहिँ त्यसलाई हामीले त्यो डिफ्रेन्ट आएको अमाउन्टलाई चाहिँ हामीले क्यास अथवा ब्याङ्कमा सेटल गर्नुपर्ने भयो। Any rectification required are also adjust before the proceeding the event like just admission retirement date of the केही रेक्टिफिकेसन अथवा इररहरू छ भने त्यसलाई पनि हामीले यो इभेन्टहरूभन्दा जस्ट अगाडि चाहिँ त्यसलाई सेटलमेन्ट गर्नुपर्ने भयो, मिलाउन पर्ने भयो हो। ल भनिसकेपछि त्यो कन्सेप्ट पनि हामीले सकायौँ। केही छैन यसमा खासै बुझ्नुपर्ने केही पनि छैन। हामी क्वेसन गर्दै गर्दाखेरि एउटा क्वेसन गर्छौँ होला यसको नि। अनि अर्को भनेको distribution of cash, cash distribution गर्ने। क्यास डिस्ट्रिब्युसनमा के गर्ने भने के हो त? ल डिस्ट्रिब्युसन अफ क्यासको केस भनेको जस्तै इन्सल्भेन्सी एक्टमा अलि मजाले भनेको छ। जस्तै के के भन्दा सन्ड्री एक्सपेन्सेसहरू हुन सक्यो हो, सन्ड्री एक्सपेन्सेस अनि सन्ड्री ल्याबिलिटीहरू हुन सक्यो, अनसेक्योर ल्याबिलिटीहरू हुन सक्यो। अनि यो चाहिँ सबै पार्टनर्स क्यापिटल, पार्टनर्सको लोनहरू हुन सक्ने भयो हो। अनि अरू फेरि पार्टनर्सको क्यापिटलहरू हुन सक्ने भयो। यो सबै कुराहरू चाहिँ इन्सल्भेन्सी एक्टमा कसरी डिस्ट्रिब्युट गर्ने भनेर मजाले भनेको छ। अब हामीले थोरै म कन्सेप्ट तपाईँहरूलाई देखाइदिन्छु होइन, यसको खासै धेरै इम्पोर्टेन्ट चाहिँ छैन, खासै धेरै इम्पोर्टेन्ट चाहिँ छैन यो होइन। त्यो हुँदै गर्दाखेरि पनि यसको म देखाइदिइहाल्छु। डिस्ट्रिब्युसन अफ क्यास दुईवटा मेथड अनुसार डिस्ट्रिब्युट गरिन्छ। कसरी त भन्दा एउटा भनेको higher capital relevant method, higher यसलाई के भन्छ हायर रिलेटिभ क्यापिटल मेथड पनि भन्न सक्छ, प्रोज क्यापिटल मेथड पनि भन्न सक्छ, एचसिआरएम एचआरसिएम सिएम भयो। अनि अर्को भनेको maximum loss method, maximum possibility loss method भयो। यसरी हुन्छ। अनि following step are apply distribution cash under त यो माथिको higher relative capital method अनुसार क्यास डिस्ट्रिब्युट गर्दै गर्दाखेरि कसरी गरिन्छ त भन्दा find out the balance payable to the partner after all adjustment distribute of the profit reserve surplus. यति सबै डिस्ट्रिब्युट गरिसकेपछि ब्यालेन्स अमाउन्ट कति छ त त्यो फाइन्ड आउट गर्ने। त्यो फाइन्ड आउट गरिसकेपछि find out order of payment to the partners using the balance payable to the partners and their ratio PSR P. जुन हामीले अब कुन चाहिँ अर्डरमा चाहिँ त्यो बाँकी पेमेन्ट जसलाई पेमेन्ट गर्नुपर्ने हो कुन चाहिँ अर्डरमा पेमेन्ट गर्ने भन्ने त्यो अर्डरलाई पत्ता लगाउनु पर्यो। अनि अर्डर पत्ता लगाइसकेपछि हामीले के गर्ने त distribute cash on the partners creditors and other liability holder the following secure loan liability creditor छ भने unsecure loan liability creditor partners loan एकाउन्टमा अनि partners capital in order to the payment as a calculation above. माथि क्यालकुलेट गरेको हुन्छौँ हामीले। म क्यालकुलेसनमा पनि एउटा क्वेसन यसको पनि गरौँला हामी पछि लास्टमा क्वेसन गर्दै गर्दाखेरि अझ मजाले बुझ्नु होला यो। अनि note excess of the realisation dissolution is paid payment to the creditor and the other liability holder and the partners. Excess amount छ भने त्यो अनुसारले सेटल गर्नुपर्ने भयो। यो तपाईँहरूले बुझ्नु होला, नभए यसको म प्र्याक्टिकल क्वेसन गर्दै गर्दा गर्छु किनभने धेरै लामो भइसक्यो भिडियो नि। यो भयो। अनि अर्को केसमा भनेको यो फर्स्ट भयो, यो फर्स्ट मेथड अनुसार भयो। अब म्याक्सिमम लस मेथड अनुसार कसरी ट्रिटमेन्ट हुन्छ त भन्दा maximum loss method, this method is applied for the distribution of the cash in case of insolvency of the partner. Partner insolvency भएको केसमा यो केस अप्लाई हुने हो हैन। अनि के के स्टेप अप्लाई हुन्छ त? Following step are apply. Calculation amount payable to the partner, कति पे गर्नुपर्ने हो त्यो पे गर्नुपर्ने अमाउन्ट निकाल्नु पर्यो। अनि क्यालकुलेट म्याक्सिमम लस, कति लस भएको निकाल्ने कसरी त? Amount payable minus amount available, कति तिर्नुपर्ने र अमाउन्ट कति छ भनेपछि कति लस भयो आइहाल्यो। अनि distribute maximum loss among the partners at their PSR. If the balance of any partner is negative, such negative balance is shared by other partners applying the rules of the Garner versus Murray. Balance remaining after net adjustment is distributed among the partners. कुनै पनि पार्टनरले तिर्न सकेन, उसको चाहिँ नेगेटिभ छ भने गार्नर मर्रे रुल्स लगाएर चाहिँ हामीले तिर्न सक्ने भयो, तिर्नुपर्ने भयो, तिर्ने भयो। अनि नोट भनेको the above steps are apply for the each realisation होइन and distribute to the partner expenses on the realisation and dissolution, secure loans and liability on secure loans And the liability loans of the partners are paid before the payment to the partner. यो चाहिँ हामीले फर्स्टमा पेमेन्ट गर्नुपर्ने भयो भनेर भन्यो। यो यसको नि हामी क्वेसन एउटा गर्नेवाला छौँ लास्टमा। ल, यति नै हो यसको पनि कन्सेप्ट। भनेपछि पार्टनरसिपको होल सबै कन्सेप्टहरू हामीले सकायौँ है। हामीले पार्टनरसिपमा के के पढ्यौँ त? पार्टनरसिपमा पढेको कुराहरू भनेको ठ्याक्कै यति नै हो हामीले है। मिनिङ अफ पार्टनरसिप पढ्यौँ। आजकोमा के पढेको त? 6देखि पढेको आज हामीले 6देखि हामीले 14वटा कन्सेप्ट, जम्मा 14वटा कन्सेप्टमा क्यापिटल एडजस्टमेन्ट पढ्यौँ आज, जेएलपी पढ्यौँ, डेथ अफ पार्टनर पढ्यौँ, डिसोल्युसन पार्टनरसिप पढ्यौँ, कार्नर मर्रे पढ्यौँ, इन्सल्भेन्सी पार्टनरसिप पढ्यौँ, अमालेसन पार्टनरसिप पढ्यौँ, बुक्सहरू अपडेट कसरी गर्ने भने डिस्ट्रिब्युसन क्यासको केस पनि हल्का हेऱ्यौँ। भनेपछि हामीले यो सबै यो कन्सेप्टहरू पढिसक्यौँ। मेन कन्सेप्ट भनेको हामीले यो माथिको चारवटा कुराहरू यति बुझिसकेपछि अरू ट्रिटमेन्ट गर्दै जाने हो। स्टेप भनेको 5 नम्बरमा एडमिसन अफ पार्टनर अघिल्लो पार्टमा भनेको छु मैले। यसको स्टेपहरू यसमा पनि मैले देखाइदिएको थिएँ। यति स्टेप जानिसकेपछि अरू भनेको एडजस्टमेन्ट गर्दै जाने कुराहरू हो। हो एडजस्टमेन्ट अलिक एडजस्टमेन्ट बुझ्नको लागि क्वेसन प्र्याक्टिकल क्वेसन गर्दै गर्दाखेरि र कन्सेप्ट ठ्याक्क म्याच गरेर पढिदियो भने चाहिँ ट्याक्क बुझिन्छ पनि। त्योभन्दा म प्र्याक्टिकल क्वेसन गर्दै गर्दाखेरि नै कन्सेप्टलाई त्यहाँ बुझाउँछु र गर्छु। हामीले पढ्ने पार्टनरसिपमा पढ्ने भनेको नि यति नै हो। मेन इम्पोर्टेन्ट 14वटा कन्सेप्ट छन्, यिनै कन्सेप्टभित्रबाट ट्याक्कै क्वेसन आउने पनि यहीबाट हो है। कुनै न कुनै कन्सेप्ट टिपेर ठ्याक्कै क्वेसन आउने हो, ट्याक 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 मिल्ने क्वेसन आउँछ, एकदमै सजिलो। त्यो हुँदा तपाईँहरूले यो कन्सेप्टमा केही नबुझ्नु भएको कन्सेप्चुअल पार्ट सकायौँ। हामी नेक्स्ट पार्टमा अब जाने भनेको प्र्याक्टिकल क्वेसन्सहरू गर्छौँ। हामी एकदमै स्मल क्वेसनदेखि एकदम बिग क्वेसनसम्म हामीले गर्दै जान्छौँ। र यो कन्सेप्टको पार्टमा चाहिँ तपाईँहरूले केही नबुझ्नु भएको केही समस्या छ भने तपाईँहरूले मलाई सोध्न सक्नुहुन्छ, कमेन्ट गर्न सक्नुहुन्छ, प्लस डिस्क्रिप्सनमा लिङ्क छन्, त्यहाँबाट मलाई रिच आउट गरेर सोध्न सक्नुहुन्छ भन्दै यो भिडियोबाट नि बिदा भएँ। Thank you everyone guys, bye bye, bye bye, bye bye.